यसै स्कुलमा पढ्ने एकजना जेबी राई भाइ, अघि उहाँले है उहाँ अभिनन्दित पनि हुनुभयो। उहाँ एकपल्ट म जति बेला च्याखुङको विधायक थिएँ त्यति बेला चाहिँ उहाँ चाहिँ होइन म मूर्ति बनाउन सिक्छु भनेर मेरोमा आयो। सानो केहीको मूर्ति बनाएर ल्यायो, त्यसै उहाँले अलिअलि बनाउने अनि ल्याएपछि मैले उसलाई ट्रेनिङ पठाइदिएँ। मैले नै हो, जुमको हो, तपाईँ जुम त्यति बेला जोरथाङ निर्वाचन क्षेत्र थियो अनि थियो, नभए त मैले टार्दा हुन्थ्यो, ए तिमी त जोरथाङको रहेछ जाऊ भन्थ्यो। तर मैले बोलाएर तिमी ट्यालेन्ट रहेछ जाऊ ट्रेनिङ गराइदिन्छु म भनेर मैले साक्याकोमा ट्रेनिङ गर्नु पठाएँ। सुन्नुहोस् है, उहाँले ट्रेनिङ गरेर आए, उहाँलाई पत्याएको थिएन, सिक्किमभित्र पत्याएको थिएन, यसले बनाउँछ क्या त हौ मूर्ति, डाउट। खालि हामी मूर्ति बनाउँदा खालि साक्या लो बनाऊ साक्या, यता तपाईँको बुद्ध पार्क बनाऊ साक्या, कोनी कता बनाऊ साक्या, कोनी कता बनाऊ साक्या, है त्यस्तो थियो। अनि हिजोअस्ति मे 29 तारिक दिन 2025 को मे, हाम्रो 29 तारिक मे 2025 को दिन हाम्रो देशको माननीय प्रधानमन्त्रीज्यू हाम्रो राज्यको स्वर्ण जयन्ती अवसरमा उहाँ पक्का आउने भयो, उहाँ आउने निदो भयो अनि उहाँ आउनु पनि भयो, बागडोग्रासम्म आउनुभयो उहाँ हामीलाई सम्बोधन गर्नको निम्ति, हामीलाई आशीर्वाद दिनको निम्ति। तर वेदरको कारणले गर्दा है उहाँ त्यहाँबाट आउनु सक्नु भएन। तर पनि उहाँले भर्चुअली हामी सबैजनालाई सम्बोधन गर्नुभयो। अनि त्यति बेला उहाँले मलाई भन्नुभयो, मलाई खबर आयो घरबाट कि होइन हाम्रो जेबीले चाहिँ एउटा मूर्ति बनाएर ल्याएको छ, हाम्रो प्राइम मिनिस्टर साहबको आमाको चाहिँ मूर्ति हुबहु मूर्ति बनाएर ल्याएको छ भनेर भन्दा मैले मेन्टोकमा मगाएँ। मैले हेरेँ, म पनि छक्क परेँ, बडा रङ है, म छक्क परेँ, यो पक्कै हो र, यो त मान्छे जस्तै छ त हौ, हुबहु भने। त्यहाँदेखि त्यसलाई त्यतिकै राखेँ, किनभने माननीय प्रधानमन्त्रीज्यू आउनु भएन। अनि मैले त्यतिकै राखेको थिएँ, मेरो लाइब्रेरीमा मैले राखेको थिएँ। र माननीय प्रधानमन्त्रीको कार्यक्रमले गर्दाखेरि उहाँको एकदमै पारिवारिक भनौँ न सम्बन्ध भएको एकदमै क्लोज भनौँ न परिवारको सदस्यहरू नै भन्नु पर्यो कि सुरतको ढोलकिया फ्यामिली आउनुभएको थियो, उहाँहरूको सबै टोली आउनुभएको थियो गान्तोकमा त्यति बेला। र माननीय प्रधानमन्त्रीज्यूलाई पनि उहाँले है अभिनन्दन गर्ने, भेट्नको निम्ति होइन अभिनन्दन गर्ने। र ढोलकिया फ्यामिली भनेको चाहिँ के हो भन्दा उहाँ आज पद्मश्री अवार्डले सम्मानित पनि हुनुहुन्छ। उहाँ एकदमै तपाईँको माननीय प्रधानमन्त्रीजी जब गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो त्यति बेला एकदमै नजदिकबाट चिन्ने। अनि उहाँ लास्टमा आउनुभयो, माननीय प्रधानमन्त्रीज्यू आउनु भएन, उहाँको कार्यक्रम विशेष गरेर वेदरले गर्दा क्यान्सल भयो। तर बादमा आएपछि उहाँको परिवारलाई मैले बेलुका निम्तो दिएको थिएँ र मैले सबै घुमाएँ, लाइब्रेरी घुमाएँ, मेरो यस्तो छ भन्दै भन्दै जाँदा उहाँले त्यो मलाई मूर्ति देख्नुभयो, उहाँ छक्कै पर्नुभयो, अरे क्या आपने क्यों नहीं दिया, ये तो देना चाहिए था, प्रधानमन्त्री साहब तो नहीं आया, कैसा दूँ? तो उहाँले भन्नुभयो नहीं मैं ले जाऊँ भनेर भन्नुभयो उहाँले। सुन्नुहोस् है, मैं ले जाऊँ ये मूर्ति, आप तो ले तो जाएंगे लेकिन कैसे देंगे, आप कैसे दे पाएंगे, तपाईँ लानु त हुन्छ तर कसरी दिन्छ प्रधानमन्त्री, है हम जैसे भी ले जाएंगे भनेर भन्नुभयो। मैले त्यहाँ पक्का पक्का त्यहाँदेखि मैले प्याकिङ गरेर राम्रो प्याकिङ गरेर उहाँलाई पठाइदिएँ। त्यहाँदेखि पठाएर मैले पठाएँ, मैले पनि बिर्सेँ। पछि मलाई पिएम अफिसबाट फोन आयो, उहाँको ओएसडीले फोन गर्नुभयो, सञ्जय भङ्गार भन्ने हुनुहुन्छ, उहाँले फोन गर्नुभयो। आपका, उहाँले कसरी सोध्नुभयो भन्दा मलाई, आपका ढोलकिया फ्यामिली से क्या सम्बन्ध है, तपाईँको ढोलकिया फ्यामिलीसँग के सम्बन्ध छ भनेर भन्नुभयो उहाँले। होइन मेरो एकदमै मेरो साथी हो, म उहाँको फङ्सनमा गइबस्छु, उहाँको छोराकोमा पनि बिहामा पनि म गएको हो, यसै म चिनाजाना भयो। म गुजरातमा जाँदा दण्डी मार्च यात्रामा जाँदा म त्यो चिनाजाना भयो, त्यसले गर्दा एउटा फ्यामिली फ्रेन्ड जस्तो भएको छ। उहाँको फङ्सनमा पनि म जान्छु। उहाँहरू अस्ति आपने कैसा मिला भनेर भने नै नै यसो यसो भयो, उहाँ प्रधानमन्त्रीको कार्यक्रममा आउनु भएको रहेछ र उहाँ यहाँ आउनु भएको थियो भने आपने कुछ चिज भेजा है भन्यो मलाई। हाँ मैंने भेजा है, एक प्रधानमंत्री जी का माँ का एक स्टेचू था, वो मैंने भेज दिया है, तो आप क्यों खुद नहीं लेकर आया भने मलाई। अरे आप खुद लेकर आता तो प्रधानमंत्री जी तो इतना खुश होता, आप क्यों नहीं लाया? नहीं मेरे को समय नहीं है, मैं तो पहला ही 29 से आगे ही प्रधानमंत्री जी को मिला था, फिर बाद में कब मिलेंगे पता नहीं था, इसीलिए उन्होंने बोला कि मेरे को ले जाने के लिए बोला, फिर मैंने दे दिया, आ गया ना, आ गया। त्यहाँदेखि हाम्रो त्यो जेबी भाइको नम्बर माग्यो मलाई, नम्बर उनका दीजिए और उनका मेल आइडी भी दीजिए। त्यहाँदेखि मैले खोजखाज पारेर मैले दिएँ, ऊ भाइलाई पनि भन्यो तिमीलाई पिएम अफिसबाट फोन आउँछ है भनेर। ठक्कै उहाँलाई पिएम अफिसबाट फोन पनि आयो।
अनि उहाँलाई चिठी पनि आयो है, लो आयो भन्ने बेला प्राइम मिनिस्टर साहबले जुमको एउटा भाइलाई फोन गर्नु भनेको जुमलाई रिकग्नाइज गर्नु हो नि त हौ। जुमलाई हेर्नु भने सिक्किमलाई चिनायो नि त। त्यहाँदेखि सक्यो कुराहरू भयो, उहाँले मसँग सर्टिफिकेट पनि खिच्यो, त्यो एउटा सर्टिफिकेट हो। त्यहाँदेखि अस्ति म 6 तारिक अक्टोबरमा माननीय प्रधानमन्त्री महोदयज्यूलाई भेटेँ मैले, सुन्नुहोस् है, भेट्दाखेरि माननीय प्रधानमन्त्रीजीले नै कुरा गर्नुभयो कि वो लड्का कहाँ है, क्या कर रहा है, उसको कुछ तो करना है भनेर भन्नुभयो। सुन्नुहोस् है, अन्त मैले भने सर हम कर रहा है, उसके बाद आपका जो लेटर मिला है, जो एप्रिसिएशन लेटर मिला है, उसके बाद तो हमने सर गभर्नमेन्ट अफ सिक्किम को कुछ काम दिया नहीं, कुछ करो उनको भनेर उहाँले भन्नुभयो। सिधै ठिक्कै हिजो जस्तै फेरि ढोलकिया फ्यामिली आउनुभयो, लो झट्टै मेरो पनि आमा बाउको है मूर्ति बनाउनु छ, झट्टै पठाइदिनु भनेर अहिले माननीय प्रधानमन्त्रीज्यूको सायद बाजे बोजूको तपाईँको स्टेचु बनाउनुको निम्ति भाइलाई निम्तो आएको छ। भनेपछि यो भनेको चाहिँ एउटा सानो जग्गाबाट पनि है यदि मेहनत गर्यो भने, डेडिकेसन छ भनेदेखि है, एकदमै डिसिप्लिनमा छ भने ऊ अगाडि बढ्न सक्छ। भोलिको दिनमा के हो के हो, हाम्रो जेबी भाइ कहाँ पुग्छ पुग्छ लु भन्नुहोस् त, भए त हामीले एपोइन्टमेन्ट माग्नुपर्ने हुन्छ कारिगर हो कि होइन? यो एउटा उदाहरण हो। जुमले त्यस्तो उदाहरणहरू धेरै पेश गरेको छ र यसमा एउटा उदाहरण हो माउन्ट सिनाई एकाडेमी जुम पनि हो, जो चाहिँ हाम्रो जोन राईज्यूले जुन प्रकारले कोसिस गरेर आज यसरी।